नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेको पछिल्लो 8 महिनाको यो सकसपूर्ण यात्रा अहिलेसम्म आइपुग्दाखेरि अब लगभग लगभग तीनतिर विभाजित देखिन्छ। एउटा समूह पार्टी दर्ता गरिसकेको छ र 9 गते उसलाई बोलाइएको छ निर्वाचन आयोगद्वारा। अर्को एउटा तेस्रो धार छ जसले दुवै पार्टीलाई जोड्नको लागि प्रयासरत देखिन्छ र अहिले पनि विभिन्न छलफलहरूमा त्यो समूह सक्रिय छ। यो अवस्था यसरी किन आयो? नेपालमा बहुदलीय पुनर्स्थापना पछाडिका संसद हेर्ने हो भने ती संसदहरूले पूर्ण कार्यकाल पुरा गर्न नसकेको अवस्था छ। दलहरूले बहुमत पनि ल्याए तर आफ्नै कारणले बहुमतको सरकारको पूर्ण अवधिसम्म चलाउन सकेनन्। यसर्थ यति बेला नागरिकहरूमा कतै हामी यो व्यवस्थाप्रति नै अलिकति चाहिँ यसलाई व्यवस्थापन गर्न सकेनौँ कि अथवा संसदीय व्यवस्था नै असफल पो हुने हो कि भन्ने किसिमका प्रश्नहरू र त्रासहरू सँगसँगै आइराखेका छन्। यो अवस्था कसरी सिर्जना भयो? झन्डै झन्डै 2/3 बहुमत पाएको नेकपा यो अवस्थामा आउनुमा नेताहरूको कार्यकुशलताको अभाव रह्यो या व्यक्तिवादी स्वार्थ बढी हाबी भयो या त नेताहरूले भने जस्तै बाह्य प्रभाव पर्यो? आज हामी यसको समीक्षा पनि गर्नेछौँ र नेकपा एमालेको भविष्य अनि यस बीचमा देखिएका ध्रुवीकरणका कारणहरू खोज्नेछौँ। यिनै विषयमा छलफल गर्न आज मसँग नेकपा एमालेका एकजना नेता, धादिङबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद खेमप्रसाद लोहनी हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नेकपा एमाले पार्टीको सांसद हुनुहुन्छ यहाँ।
हजुर।
अब अहिले त नेकपा एमाले भित्र पनि एउटा नेकपा एमाले अनि एउटा समूह जसलाई 9 जनाका सदस्यहरू भनिन्छ, स्थायी समिति 9 जनाको सदस्यले विज्ञप्ति पनि निकाल्नु भएको थियो केही दिन अगाडि। त्यो एउटा समूह छ। माधव नेपालले दर्ता गरेको पार्टी नेकपा एकीकृत समाजवादीलाई एकै ठाउँमा ल्याउने प्रयासमा छ एउटा समूह र अर्को चाहिँ पार्टी नै दर्ता गरेर अब हामी चाहिँ भिन्नै बाटोमा लाग्यौँ भन्ने समूह छ होइन।
छ।
यहाँ चाहिँ पूर्ण नेकपा एमालेको सदस्य हुनुहुन्छ अहिलेसम्म।
म अब नेकपा एमाले हो, त्यसको संस्थापनको तर्फमा छु, संस्थापनको पक्षमा छु र नेकपा एमालेको अध्यक्ष केपी ओलीले नेतृत्व गर्नुभएको छ हाम्रो पार्टीलाई। म त्यही पार्टीमा पहिलेदेखि पनि अहिले पनि त्यहीँ छु।
र ठिक छ, अब यो नेकपा एमाले जसरी अहिले विभिन्न, मैले अघि पनि भने यहाँलाई 3 ध्रुवमा बाँडिएको देखिन्छ।
हजुर।
एउटा ध्रुव जो निर्वाचन आयोग पुगिसकेको छ नयाँ दल दर्ताको लागि निवेदन दिएर, त्यसको नेतृत्व गर्नुभएको छ माधव नेपालले, जसले यही नेकपा एमालेलाई 15 वर्ष नेतृत्व गर्नुभएको थियो र यो नेकपा एमाले बनाउन उहाँको पनि भूमिका थियो होला। यहाँहरूले पक्कै पनि समीक्षा गर्नु नै भएको छ। ती नेताले अहिले आएर यस्तो अनुकूल समय थियो, लगभग यहाँहरूलाई चाहिँ 5 वर्ष सरकार चलाउन भनेर जनताहरूले आँखा चिम्लेर विश्वास गरेको अवस्था थियो। त्यसलाई 3 वर्ष पुग्दा नपुग्दै यहाँहरू बिचमा अनेक किसिमका अन्तर्द्वन्द्व, अनेक किसिमका चाहिँ अविश्वास, आशंकाहरू पैदा भएर यो अवस्थामा आइपुग्दाखेरि यहाँ एउटा कार्यकर्ता पार्टीको सिपाही सङ्गठनमा चाहिँ यहाँले पहिलेदेखि जुन पुर्याउनु भएको योगदान त्यो देख्दाखेरि नेकपा एमालेको यो हविगत आउँदाखेरि यहाँ चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
हो। अब यो अहिलेको अवस्था त्यति रमाइलो अवस्था त होइन, यसले हामीलाई अलिकति दुखित बनाएको छ। अहिले तपाईँले भन्नुभयो जस्तै गरेर नेकपा एमालेमा तीनटा ध्रुव देखियो भनेर जुन कुरा गर्नुभएको छ, अब यो एमालेमा भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीमा दुईटा ध्रुव देखिएको थियो। जति बेला हाम्रो पार्टी एक थियो, नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीभित्रै दुईवटा ध्रुव देखिएको थियो। अध्यक्ष कमरेड केपी ओलीले पार्टीको नेतृत्व गरिरहनु भएको थियो। उहाँको नेतृत्वलाई असफल गर्नको लागि प्रचण्ड कमरेडको नेतृत्वमा उहाँ अर्को द्वितीय अध्यक्ष हुनुहुन्थ्यो। उहाँ प्रचण्डको नेतृत्वमा माधव नेपाल समेत सामेल भएको अर्को एउटा ध्रुव थियो। अब अदालतले पछि विभिन्न क्रममा अदालतले पछाडि लिएर आएर नेकपा एमाले एकातिर र माओवादी अर्कोतिर तपाईँहरू आफ्नो ठाउँमा लाग्न सक्नुहुनेछ।
नेपाल कम्युनिस्ट पार्टी चाहिँ ऋषि कट्टेलको पार्टी हो भन्ने जुन फैसला गरिदियो, त्यसपछि हामीले कि त नयाँ दल दर्ता गर्नु पर्यो कि त हामी एमाले र माओवादी केन्द्र आफ्नो आफ्नो ठाउँमा जानु पर्यो। माओवादी केन्द्रसँगको प्रचण्डसँगको विचारमा एकीकृत भएर माधव कमरेड लाग्नुभयो त्यो बेलामा। त्यसरी हो। र अहिले नेकपा एमाले बनेपछि त्यही पहिलेको लिगेसी नेकपा हुँदाखेरि प्रचण्ड र माधव नेपाल संयुक्त भएको जुन लिगेसी थियो, केपी ओलीको विरुद्धमा लागेको लिगेसी, त्यो लिगेसी नेकपा एमालेमा आएर पनि देखिरहेको छ। र अहिले तपाईँले भने जस्तो तिनवटा ध्रुव होइन, नेकपा एमालेमा त्यति पछि आएर देखिएको पनि दुइटै हो नि विचार त। एउटा पार्टीको संस्थापन भयो, एउटा पार्टी भयो नेकपा एमाले, अर्को नेकपा एमालेसँग विवाद राख्ने त्यहीँभित्रका केही साथीहरू जसको नेतृत्व माधव नेपालले गर्नुभयो उहाँ हो। तपाईँले अघि भन्नुभएको 9 जनाहरू पनि उहाँहरू माधव नेपालसँगै सँगसँगै हुनुहुन्थ्यो। तर अहिले जब सँगै हुनुहुन्थ्यो, माधव नेपालसँगै हो उहाँहरू पनि, जसले अहिले तपाईँहरूले बिचको ध्रुव भन्नुभएको छ नि, त्यो बिचको ध्रुव होइन, माधव नेपालकै ध्रुव हो पहिला।
भनेपछि देखियो नि, त्यो देखियो
त्यस पछाडि अहिले पछि माधव नेपालजीले जब अर्को पार्टी दर्ता गर्न भनेर लाग्नुभयो कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर उहाँहरू निर्वाचन आयोगमा जानुभएको छ।
एकीकृत समाजवादी
त्यस पछाडि तपाईँले भनेको तेस्रो ध्रुव भन्नुभएको साथीहरू पहिला माधवकै सँगसँगै रहनुभएको, उहाँकै विचारसँग मिल्ने, व्यवहारसँग मिल्ने हुनुहुन्थ्यो। उहाँहरूले अहिले चाहिँ होइन हामी पार्टी एक बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। पहिला उहाँहरू एउटा त्यो पार्टीले समस्या समाधान कार्यदल बनाएको थियो, त्यो कार्यदलभित्रको 5 जना सदस्यहरू हुनुहुन्थ्यो। त्यो सदस्य लगायत अरू केही केन्द्रीय सदस्यहरू पनि थपिनु भएको छ।
थपिनु भयो।
त्यस्तो हो।
त्यसो हो
अब यो बाहिरबाट आउँदा धेरैवटा ध्रुव देखियो होइन, तर वास्तवमा नेकपा एमाले संस्थापन जसको अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ, पार्टी नै यही हो। अब यो पार्टीमा अलिकति फरक विचारहरू राख्नेहरू अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो कोणबाट विभिन्न खालका चाहिँ विचारहरू राखिरहनु भएको छ। समस्या समाधान गर्नको लागि एक थरी साथीहरू तपाईँले भने जस्तो 9 जनाको नेतृत्व भएको भनेको उहाँहरू कोसिस गरिरहनु भएको छ। एक थरी साथीहरू जति भन्दा पनि केही लागेन, उहाँहरूले पार्टीलाई विभाजन गर्नको लागि, एमालेलाई कमजोर बनाउनको लागि, एमालेको प्रतिपक्षीहरूलाई खुसियाली दिनको लागि उहाँहरू लागिरहनु भएको छ, भयानक लागिरहनु भएको छ। अब त्यो एउटा गलत खालको गठबन्धनमै हिँड्नु भएको छ।
त्यही त मैले अघि पनि भने, सुन्नुहोस् न, मैले अघि पनि भने जसले एउटा घर बनाउनलाई वर्षौँ त्याग गर्यो, बलिदान दियो अथवा मेहनत पसिना बगाएर बनाएको घर 15 वर्ष नेतृत्व गरेको मान्छे अरूलाई खुसियाली बनाउनको लागि आफ्नो घरलाई लात्ता हान्न सक्छ होला त? त्यो अवस्था किन आयो?
त्यही समस्या नै त्यही हो। त्यो 15 वर्ष नेतृत्व गरेको कारणले उहाँमा के पलायो भने, के महत्त्वाकांक्षा पलायो भने, के घमण्ड पलायो भने 15 वर्ष त मैले चलाएँ, सधैँभरि मैले चलाउनुपर्छ भन्ने घमण्ड रह्यो, त्यसले काम गरेको। अविच्छिन्न आफूले मात्रै चलाइरहने, आफूले चलाउँदाखेरि सबैले उहाँलाई सहयोग गर्नुपर्ने, उहाँले भनेको कुरा मान्नुपर्ने, जे जे निर्णय गरे पनि, जे जे अराए पनि, जे जे जिम्मेवारी दिए पनि स्वीकार गर्नुपर्ने, मान्नुपर्ने, अनि उहाँले चाहिँ मान्न नपर्ने। त्यसको कारण के थियो भने 15 वर्षको एकलौटी नेतृत्वको कारणले, 15 वर्षको एकलौटी मनलाग्दीको कारणले त्यस्तो भएको।
त्यो ढङढङ।
तपाईँले नेतृत्वले, एउटा लिडरसिपले 15 वर्षसँग एउटै पदमा नेतृत्व गर्ने पनि कहीँ नेता हुन्छ? त्यो नेता होइन। वास्तवमा मैले नराम्रो शब्द प्रयोग नगरौँ, उहाँ नेता होइन, उहाँ असफल मान्छे हो। नेताहरूको जिम्मेवारी भनेको त आफूभन्दा पछाडि चरणव्यापी रूपमा अरू नेतृत्वहरू निर्माण गर्न सक्नुपर्छ।
त्यसो हो ल,
कम्तीमा पनि अहिले एक पटक नेतृत्व गर्यो, बढीमा दुई पटक नेतृत्व गर्यो, तेस्रो पटक त अर्को नेतृत्व गराउन नेतृत्व तयारी, आफ्नो सक्सेसर तयार त गर्न सक्नु पर्यो नि। नगर्ने आफू मात्रै बसिरहने, त्यो त यो त राज संस्था त होइन, यो त जन्मजात कसैले लिएको नेतृत्व लिएको उसको आफ्नो निजी सम्पत्ति त होइन। निजी सम्पत्ति त कानुन बमोजिम भागबन्डा गर्नुपर्छ, कानुन बमोजिम व्यवहार सञ्चालन गर्नुपर्छ निजी सम्पत्तिको। अनि यत्रो सार्वजनिक ठाउँमा सधैँभरि आफूले मात्रै हुनुपर्छ भन्ने त्यस्तो राख्नु हुँदैन, त्यस्तो स्वार्थ राख्नु हुँदैन। त्यही गलत स्वार्थको कारण हो अहिले नेकपा एमालेमा देखिएको समस्याहरू भनेको। आफूलाई सबैले सहयोग गर्नुपर्ने, समर्थन गर्नुपर्ने, मान्नुपर्ने, आफूले कसैलाई पनि सहन नसक्ने, गर्न नहुने, त्यही भएर यो समस्या देखिएको अहिले।
त्यसो हो भने नेकपा एमालेको केन्द्रीय कमिटीले जुन कार्यदलले तयार पारेको 10 बुँदे सहमति भन्ने छ नि, त्यो सहमतिलाई किन अनुमोदन गरेको त?
हजुर,
त्यसो हो भने यदि त्यस्तो यहाँहरूको बुझाइ थियो भने
पार्टीमा ठुलो बिखराव, ठुलो समस्या, ठुलो विभाजन नहोस् भनेर रोक्नको लागि पनि पार्टीले सहन गरेको, धैर्यता लिएको। पार्टी निर्माण गरेर पछाडि जाउँला। अहिले जुन खालको पार्टीमाथिको आक्रमण छ नेकपा एमाले माथिको, त्यो आक्रमण बाहिरी आक्रमण पनि छ। हामीले राष्ट्रियताको झन्डालाई माथि उठायौँ, अरूले विदेशीहरूको अगाडि शिर झुकाउने, उनले भनेका कामलाई तामेल गर्ने गर्थे। केपी ओलीले त्यो गर्नु भएन। हामीले पुराना सन्धिहरू जुन छन्, असमान सन्धिहरूको पुनरावलोकन गर्नुपर्छ भन्यो। विज्ञ समूहलाई हामीले सक्रिय गराउने काम गऱ्यौँ, माग
त्यसो त केही काम त गरे, परिणाम त देखाएन, परिणाम त
गऱ्यौँ नि त। त्यो तपाईँलाई लिपियाधुरा, लिपुलेख, लिम्पियाधुरा, कालापानीको त्यो जमिनलाई चाहिँ नेपालको हुनुपर्छ भनेर हामीले घोषणा गरेको, हाम्रो जमिन हो, हाम्रो नक्सामा सामेल गरेको के हो र यो? त्यस पछाडि अर्को हामीले पटक पटक आवाज उठाइरहेका छौँ, जुन हाम्रो चाहिँ सिमाना छ, खास गरी दक्षिणको सिमानामा नेपालीहरूमाथि हेप्ने चेप्ने दुःख दिने काम जुन दक्षिणतिरबाट भएको छ, त्यसको विरुद्धमा हामीले पटक पटक कूटनैतिक वार्ता गरेका छौँ, छलफल गरेका छौँ, समाधान गरेका छौँ। उनीहरूलाई वार्ता गर्यो हाम्रोमा, तिमीहरूले अन्याय गर्यो, हेप्ने चेप्ने काम गर्यो छिमेकी भएर भनेर हामीले उनीहरूलाई होइन, हामी अन्तर्राष्ट्रिय नियम मान्छौँ भन्ने कुरामा बाध्य बनाएका छौँ। एक्सनमा जान मात्रै बाँकी
अब उहाँहरूले उठाएका मध्ये जस्तो पार्टीले 14 जना सांसदलाई कारबाहीको पत्र संसदमा पठाइसकेको अवस्था छ।
छ।
अब त्यो सभामुखले आज भोलि उहाँले सूचना टाँस गर्नुहोला, उहाँको कुरा भयो त्यो, होइन?
हजुर।
त्यो फिर्ता हुनुपर्छ भन्ने एउटा माग छ र सँगसँगै माधव नेपालजीको पनि दर्ता प्रक्रिया रोकिनुपर्छ भनिराख्नु भएको छ। अब त्यो पार्टीले फिर्ता गर्छ कि गर्दैन त? यदि एकता हुनु पर्यो भने त त्यो जुन 9 जनाको समूह छ त्यो समूहको त यो एउटा माग छ।
पहिला त पार्टीमा फर्केर आउनु पर्यो, अनि मात्रै के गर्ने भन्ने कुरा हुन्छ। अहिले त के हो भने हलो अड्काउने, गोरु पड्काउने। माधव नेपालजी बाहिरतिर गएर पार्टी दर्ता पनि गराउने, बैठकहरू पनि गराउने, सङ्गठन विस्तार पनि गर्ने, सबै गर्ने, अनि यत्रो ठुलो पार्टी नेकपा एमालेको नियमित कामलाई पनि यतातिरबाट चाहिँ नेकपा एमाले रोक्ने भन्ने कुरा गर्न हुँदैन। माधव नेपाल आफ्नो ढङ्गले लागिरहनु भएको छ, अनि एमाले चाहिँ आफ्नो गतिविधिहरूलाई आफ्ना चाहिँ निरन्तर दिनुपर्ने पार्टीका दैनिक जो जो गर्नै पर्ने कामहरू छन् ती कामहरूलाई रोकेर एमाले बस्न सक्दैन। त्यसकारण उहाँहरूले अहिले एमालेको कामलाई रोक्ने कुरा पनि भएन, एमालेको कामलाई अगाडि जान सक्छ। यसले गर्दाखेरि त्यो 14 जनाको जुन तपाईँले भन्नुभएको कारबाहीको कुरा छ, 14 जनाको उहाँहरू पार्टीमा फर्केर आउनु पर्यो। हामी पार्टीमा आउँछौँ, काम गर्छौँ, पार्टीले जिम्मेवारी दियोस् भनेर आउनु पर्यो। त्यति बेला सोच्ने कुरा हुन्छ, नत्र होइन भने योभन्दा अगाडि पनि पार्टीको विरुद्धमा उहाँहरू अदालत पनि जानुभएको छ, उजुरी लिएर राष्ट्रपति कहाँ पनि जानुभएको छ, संसदमा फ्लोर क्रस गर्नुभएको छ, विपक्षीलाई मतदान गर्नुभएको छ, आफ्नो पार्टीले आऊ उपस्थित हौ समर्थन जनाऊ भन्दा अनुपस्थित रहने कामहरू गर्नुभएको छ। यहाँभन्दा अरू के गर्ने हो र? विरोधीले पनि गर्दैन यस्तो कामहरू त।
त्यही त
संसदीय मर्यादाभित्र रहेबाट एकदम बाहिर जानुभएको छ।
मैले प्रश्न गरेँ कि मैले प्रश्न गरेँ कि यही
तपाईँको प्रश्नमा आउँदैछु म। त्यसकारण उहाँहरूले एकचोटि त सबैलाई माफी दिन्छु भन्नुभएकै थियो, त्यो नभएर पनि उहाँहरू पार्टीको अनुशासन, पार्टीको मर्यादा कमसेकम एउटा एउटा नेतृत्वले गर्नुपर्ने नैतिक आचरणमा पनि नरहेर बाहिर बाहिरको कामहरू उहाँहरूले गरिरहनु भएको छ। अनि उहाँहरूलाई कारबाही नगरे कसलाई गर्छ त? पार्टीले कारबाही अगाडि बढाएको छ। उहाँहरू होइन हामीले गल्ती गरेका हौँ, हामी फर्केर आउँछौँ भन्नुभयो भने सोच्ने ठाउँहरू रहन्छ। अब त्यस्तो होइन भने त पार्टीको अर्को पार्टी दर्ता गर्न सदस्य भएर गइसक्नुभयो नि, पार्टी छोडेर जानलाई अर्को पार्टी दर्ता गर्नेलाई त कारबाही त त्यो जहिले पनि हुन्छ नि, जहाँ पनि गरिरहेको हो।
हुन त
अब अहिले त उहाँहरू पार्टी छोडेर जानुभयो, पहिला किन कारबाही गर्यो भन्दै हुनुहुन्थ्यो, पार्टी छोडेर पार्टी दर्तै गर्न जानुभएको रहेछ नि, त्यसैले प्रमाणित गरिरहेको छ। उहाँहरूले जे जति गर्नुभएको छ यो सबै बहाना मात्रै गरेको हो। यो सबै के हो भनेदेखि समयलाई लम्ब्याउने कोसिस मात्रै उहाँहरूले गर्नुभएको हो, त्यति हो। नत्र उहाँहरू पार्टीमा नेकपा एमालेमा रहने हो खालको उहाँहरूको त्यस्तो विचार देखिँदैन।
अब नेकपा एमालेको इतिहासमा 24 वर्ष अगाडि पनि फुटेकै थियो होइन, खासै नयाँ त विषय नहोला। यद्यपि लोकतन्त्रमा हामी संसदीय व्यवस्था भन्छौँ, यसमा दलहरू मजबुत हुनुपर्छ भन्ने एउटा मान्यता पनि छ र हुनु पनि पर्छ।
हजुर
सबै दलहरू बलियो भयो भने लोकतन्त्र पनि सुदृढ हुन्छ, यो मान्यता हो।
हजुर।
दल बलियो बनाउनको लागि अहिले चाहिँ नेकपा एमाले भित्रका दोस्रो तहका नेताहरूको भूमिकामाथि प्रश्नहरू पनि उठेका छन् विभिन्न कोणबाट। दोस्रो तहका नेताहरूले आफ्ना नेतृत्वलाई कन्भिन्स गर्न सकेनन्, उनीहरूलाई कहिलेकाहीँ हस्तक्षेप गर्नु पर्यो भने हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्न सकेनन्, सधैँ यसम्यान भए र आफ्नो हैसियत पार्टीभित्र जोगाउनको लागि उनीहरू चाहिँ नेतृत्वले जे भन्यो त्यसको लाचार छाया मात्रै बनिरहे भन्ने किसिमका आलोचना पनि हुने गरेका छन्। यहाँ अलिकति दोस्रो तहका नेताहरूले थोरै प्रभावकारी भूमिका खेलिदिएको थियो भने यो विभाजन अथवा यो दुर्घटनाबाट चाहिँ पार्टी जोगाउन सकिन्थ्यो भन्ने किसिमको विश्लेषण पनि हुन थालेका छन्। यहाँलाई के लाग्छ दुवैतर्फका दोस्रो तहका नेताहरू?
होइन, दोस्रो लाग्नु भएको, दोस्रो तहको नेताहरू नलागेको होइन, लाग्नु भएको हो। तपाईँलाई जो हामीले पहिलो पुस्ता भनिरहेका छौँ, पहिलो पुस्ताको नेताहरूको बिचमा केही समस्याहरू देखियो नभएपछि दोस्रो पुस्ताका नेताहरू लागिरहनु भएको हो। पार्टीलाई पटक पटक कहिले बालकोट जाने, कहिले चाहिँ बालुवाटार जाने, कहिले खुमालटार जाने, धेरैतिर धेरै पटक उहाँहरूले कोसिस गर्नुभएको। पार्टीको बैठक पनि 90 दिन बसेको रहेछ। ती बैठकहरू पनि बसेका हुन्, धेरै ठुलो प्रयास पनि भएको। तर यहाँ के भयो भने एक थरी साथीहरू, एक थरी नेताहरू उहाँहरू बाहिर भन्दाखेरि एकताको कुरा गर्ने, विधिको कुरा गर्ने, प्रक्रियाको कुरा गर्ने, अनुशासनको कुरा गर्ने, बाहिर देखाउने रूपमा, आन्तरिक रूपमा चाहिँ उहाँहरू के थियो भने विधि प्रक्रिया, पार्टीको नियमलाई, निर्णयलाई नमान्ने, जसरी हुन्छ केपी ओलीलाई, केपी ओली भनेको त संस्था हो, पार्टीको नेतृत्व हो, नेता हो, केन्द्र हो, जसरी हुन्छ केन्द्रमा बम्बार्ड गर्ने, केन्द्रलाई ध्वस्त बनाउने, केन्द्रलाई ध्वस्त बनाइसकेपछि अनि आफूले कब्जा गर्ने बदनियतमा हुनुहुन्थ्यो उहाँहरू।
अधिवेशनले बनाएको अध्यक्ष हो नि।
र उहाँहरू मिल्नै नसक्ने, कुनै पनि हालतमा नमिल्ने, मिल्न नदिने त्यो पक्षमा हुनुहुन्थ्यो। त्यसकारण दोस्रो पक्षका तहका नेताहरूले जति कोसिस गरे पनि नभएको गर्नुभयो नि त। तपाईँलाई 10 बुँदे सहमति बनाउनुभन्दा पहिला माधव नेपालसँग पनि सोध्नुभयो, अनि त्यस पछाडि हुन्छ तपाईँहरू निर्णय गर्नुहोस् भन्नुभयो, अनि केपी ओलीसँग पनि सोध्नुभयो, निर्णय गर्नुहोस् भन्नुभयो, प्रस्तावहरू लिएर आउनुभयो, सुरुमा हुन्छ भन्नुभयो, भोलिपल्टबाट विरोध गरेर हिँड्नुभयो। भएको त्यही हो। केपी ओलीले केन्द्रीय कमिटीको बैठकमा लगेर अनुमोदन गराउनु भयो, निर्णय भयो, बैठकबाट लागू गर्ने प्रक्रिया सुरु भयो, 10 बुँदे लागू गर्ने सुरु भयो। अहिले पनि लागू 10 बुँदे लागूको त्यसको गतिविधिलाई, त्यसले गरेका दिशानिर्देशलाई त्यसलाई समर्थन गर्ने, कार्यान्वयन गर्ने कामहरू भइरहेको छ। यता माधव नेपालले के गर्नु भने म मान्दिनँ भन्नुभयो, फेरि अर्को प्रस्ताव तयार गर्नुभयो, बराबर अधिकारको अध्यक्ष चाहिन्छ मलाई भनेर भन्नुभयो। एकचोटि उहाँ होइन केन्द्रीय कमिटीमा मलाई बहुमत चाहिन्छ भनेर भन्नुभएको थियो, त्यसरी जानुभयो। यसको मतलब के हुन्छ भने कमरेड माधव नेपाल हाम्रो पार्टीमा लामो समय उहाँले नेतृत्व गर्नुभयो। अब हामीले नेता मानेपछि नेतै हो भनिदिनु पर्ला होइन, तर उहाँको समयमा पार्टी त्यस्तो अगाडि बढ्न सकेको होइन।
भनेपछि उहाँहरू फर्किँदाखेरि पनि यहाँहरूलाई खासै खुसी छैन।
तर पनि हामीले उहाँहरूलाई होइन आउनुभयो भने खुसी त किन नहुने, खुसी हुन्छौँ, तर उहाँकोले पार्टीमा नफर्किने र पार्टीलाई कुनै पनि मानेमा नेकपा एमाले टुक्र्याउने, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउने खेलमा उहाँ लागिरहनु भएको छ।
यहाँहरूलाई
उहाँको गतिविधि त्यही त देखियो नि, सबैजनाले मान्ने, उहाँले नै पठाउनु भएको कार्यदलले, त्यो कार्यदलको सदस्यहरूले बनाएको 10 बुँदे हो, त्यो 10 बुँदेलाई कार्यान्वयन गर्न उहाँ चाहनु भएन। यता 10 बुँदे मा चाहिँ कार्यदल हिँडिरहेको छ, उता उहाँ चाहिँ प्रचण्डजीसँग साँठगाँठ गरिरहनु भएको छ, संयुक्त सरकार बनाउनको लागि देउबाजीसँग हिँडिरहनु भएको छ, अदालततिर धाइरहनु भएको छ, संसदमा ऊ त्यो गाई जात्रा कहीँ संसदीय व्यवस्थामा संसारमा कहिले पनि अहिलेसम्म नभएको अब पनि नहुने खालको गतिविधि, फ्लोर क्रस गर्ने, आफ्नो पार्टीको नेताको प्रधानमन्त्री नेतालाई प्रधानमन्त्री हटाउनको निम्ति अदालतमा जाने, यी सबै गाई जात्रा देखाउने काम गर्नुभएको छ।
त्यो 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 ग्राउन्ड त प्रधानमन्त्री यहाँका अध्यक्षले नै तयार पारिदिनु भयो नि त। ग्राउन्ड त खेल्ने ठाउँ त
दोष भन्नेहरूले दोष उहाँलाई देखाउनु भएको छ प्रधानमन्त्रीलाई। अब प्रधानमन्त्रीले के गर्ने? प्रधानमन्त्री नै छोड्ने कुरा पनि भएन, पार्टी अध्यक्ष छोड्ने कुरा पनि भएन। उहाँहरू त्यो
त्यसलाई व्यवस्थापन गर्न सक्नु भयो, त्यो कार्यकुशलता उहाँले देखाउन सक्नु भएन भने त आलोचना त लागिरहन्छ फेरि।
दुईटाबाट तपाईँहरूलाई निधाएकोलाई पो उठाउन सजिलो हुन्छ, निधाएको बहाना गर्नेलाई कसरी सकिन्छ? जे गरे पनि चित्त बुझ्दैन उहाँहरू।
ल ठिक छ, अब अन्तिममा पनि छ, अब एउटा निष्कर्ष निकाल्नै पर्छ हामीले। अब यहाँहरू लगभग लगभग विभाजित हुने अवस्थामा पुगिसक्नु भएको छ, किनकि अब 9 गते पर्सि त उहाँहरूलाई शनाखत गर्नको लागि इन्डिभिजुअली आयोगले पनि बोलाएको छ। अब यो जुन अहिले एकताका लागि पहल गरिरहेको समूह कता जान्छ त्यो हेर्न बाँकी छ, त्यो हेरौँला पनि।
बोलाएको छ, बाँकी छ त्यो हो।
अब जनताले त यसले गरो उसले गरो भन्दा पनि नेकपा एमाले त्यति मत दियौँ हामीले, 61 सिट भएको कङ्ग्रेसलाई आखिर सत्तामा पुर्याइ छाड्यो।
भन्ने त जनताले सोध्छन् प्रश्न। भोलि यहाँ धादिङमा तपाईँ त फेरि जनताका घर दैलोमा मत माग्न जानु पर्ला, त्यति बेलामा तपाईँसँग जवाफ के हुनेछ र जनताहरूलाई फेरि तपाईँहरूले चाहिँ हामीले फेरि मत दिनुभयो भने चाहिँ अब हामी चाहिँ यसो गर्छौँ भन्न सक्ने नैतिक जवाफ के हुन्छ?
गर्छ हो।
अब
हामीलाई अप्ठ्यारो के हो भने तपाईँले भने जस्तो हामीलाई अलिकति अप्ठ्यारोमा बनाएको छ। जनताको सोझो मनले हामीलाई सोध्नुहुन्छ, तपाईँहरूले निर्वाचित गरेर पठायौँ, किन चलाउन सक्नु भएन, किन 5 वर्ष पुर्याउन सक्नु भएन, किन पार्टीहरूलाई चाहिँ विभाजनको अवस्थामा लैजानुभयो भनेर तपाईँले भनेकै प्रश्नहरू किन भोट दिने पनि भन्न सक्नुहुन्छ उहाँहरूले।
सोध्छन्।
तर हामीसँग भन्ने कुराहरू छन्। हामी सही काम सही बाटो जनताकै निम्ति हिँडिरहेको थियौँ। हामीले समृद्धिको अभियानलाई, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई हामीले अगाडि बढाएका थियौँ। त्यसको परिणाम 3.5 वर्षको अवधिमा हामीले दियौँ। 24,000 किलोमिटर सडक हामीले पक्की सडकहरू बनाएका छौँ। अहिले नै तपाईँलाई 300-400वटा त हेल्थ पोस्ट भवनहरू चाहिँ अहिले भव्य भवनहरू निर्माण भइरहेको छ। यो बिचमा 7 लाख निजी घरहरू, भूकम्पले क्षति पुर्याएको निजी घरहरू 7 लाख घरहरूको पुनर्निर्माण सम्पन्न भएको छ। यो बिचमा 300वटा भन्दा बढी सांस्कृतिक पुरातात्विक महत्त्वका चाहिँ हाम्रा जो संरचनाहरू थिए, मन्दिरहरू थिए, मठहरू थिए, यस्तोहरूको पुनर्निर्माण, धरहरा, रानी पोखरी लगायत यस्ता मन्दिरहरू, मठहरू, गुम्बाहरू, यिनीहरू सबैको पुनर्निर्माणको कामहरू भएको छ। लगायतका कामहरू छन्। स्वास्थ्यको क्षेत्रमा अभूतपूर्व कामहरू भएको छ। शिक्षालाई हामीले प्राविधिक र रोजगारमूलक बनाउन खोजिरहेका थियौँ, त्यसका पूर्वाधारहरू तयार भएको कामहरू सुरुवात भइरहेको छ। प्रत्येक गाउँपालिकाको केन्द्रहरूमा पक्की सडक जाने, सडक निर्माण गर्ने कामहरू धमाधम अहिले बजेट गएको छ, कामहरू ती ठाउँहरूमा भइरहेका छन्। हामी बिचमा रोकिनु पर्यो, सबै काम पुरा गर्न सकेनौँ। कारण के हो भने हामीले मात्रै चाहेर भएन, चाहन त हामीसँगै गएका साथीहरूले चाहनु पर्थ्यो, प्रचण्डजीले चाहनु भएन। उहाँले पनि ध्वस्त बनाउन खोज्नुभयो। उहाँ जहिले पनि आफू तलमाथि तलमाथि गरेर सट्टा आफू माथि जाने, ढाडमा टेकेर टाउकोमा हान्ने, उहाँको अहिलेसम्म पनि उहाँको त्यो बानी बदलिएको रहेनछ र यो कारण पनि भयो।
त्यो उहाँसँगको सहयात्रामा यहाँहरूलाई पश्चाताप, अलिकति ग्लानि अथवा त्यसको रिभिजन गर्नुको सक्ने
हामीले कमजोरी गऱ्यौँ, उहाँसँग गठबन्धन गर्नु ठिकै थियो, तर उहाँलाई पार्टीभित्रै लिएर आएर रूपान्तरण गर्न सकिन्छ भन्ने सोच थियो, त्यो सफल भएन। त्यसमा अलिकति त्यसको विश्लेषणमा अलिकति कमी रह्यो हाम्रो, होइन, त्यस्तो भयो।
विश्लेषण कमजोर रह्यो।
र हामीले राम्रो गर्न चाहँदा चाहँदै पनि पार्टीभित्रैको मूल भनेको चाहिँ गाई जात्रा देखाइदिने, अराजक उद्दण्ड गतिविधि देखाइदिने काम माधव नेपालले गर्नुभयो। त्यसकारण पनि विपक्षीहरूले मौका पाए, दक्षिणपन्थीहरूले मौका पाए, कम्युनिस्टको सरकार ढल्यो, समृद्धिको अभियान ढल्यो, जनताको तागत ढल्यो र अहिले दक्षिणपन्थी गठबन्धनको नेतृत्वमा पुगिरहेको छ। अब फेरि पनि हामी जान्छौँ। हामीले 3 वर्ष गरेका जति जति राम्रा कामहरू छन् त्यो सबै काम देखाउँछौँ। त्यो अन्तर्राष्ट्रिय जगतको सम्मान होस्, त्यो राष्ट्रियताको संरक्षणको कुरा होस्, समृद्धिको होस्, कानुन निर्माण गरेका विषयहरू हुन्, यी लगायतका सबै विषयहरू जनताको बिचमा किन नगर्ने? हामीले काम नगरेको भए पो हामी निराश निदाउरो भएर जाने। फेरि पनि हामी उज्यालो मनका साथ जनताको बिचमा जान्छौँ। अलिकति चिरा परेर बाहिर गएको भए पनि त्यो सानो चिरा हो, त्यो चिराभन्दा बढी जनताहरू नेकपा एमालेमा अहिले पनि प्रवेश गरिसक्नु भएको छ, आएका छन् नि।
भनेपछि त्यो समूह बाहिरिँदैमा तपाईँहरूको शक्ति क्षयीकरण भइसक्यो।
एकीकरण हुँदैन, त्यसको कम्पेन्सेट हुन्छ, त्यसको हिसाब किताब मिल्छ। एकीकरणको समयमा आउनुभएका जो नेपाल कम्युनिस्ट पार्टी एकीकृत के अरे माओवादी केन्द्रबाट चाहिँ आउनुभएको थियो एकीकरणको समयमा, रामबहादुर थापा, बादल प्रभु शाह लगायतको, पश्चिमबाट लेखराज भट्ट लगायतको जो साथीहरूको टिम छ नि, हुनुहुन्छ नि त, उहाँहरू पनि हुनुहुन्छ। र हामीले गरेका राम्रा कामको कारणले अहिले पनि हामी सत्ताबाट बाहिर छौँ। मलाई लाग्छ दिनको देशभरिमा दिनको 500 जनाको दरले नेकपा एमालेमा प्रवेशको लहर चलिरहेको छ। हरेक आज पनि कति ठाउँहरूमा मान्छेहरू प्रवेश गरिरहेको छ। हिजो मात्रै मैले धादिङमा सयौँ मान्छे प्रवेश गराएर आइरहेको, मकवानपुरमा त्यही अवस्था छ, यो देशको अरू भागहरूमा पनि त्यस्तो अवस्था छ। निर्वाचनको समयसम्ममा फेरि नेकपा एमालेको आकर्षणको लहर बढ्छ। 5 दलीय गठबन्धनले देशलाई, जनतालाई कति सताउँदो रहेछ, अस्थिरता कति सृजना गर्दो रहेछ, अन्याय अत्याचार कति गर्दो रहेछ, यिनका विगत कसले हेरेको छैन, सबैले हेरेको हो नि। र वर्तमान फेरि पनि नेपाली जनताले भोग्नेछन् र सताइनेछन् नेपाली जनताहरू। र निर्वाचनमा फेरि पनि भन्नेछन् चाहियो केपी ओलीको नेतृत्व, चाहियो नेकपा एमाले, फेरि पनि भन्नेछन्। हामी ढुक्कसँग छौँ त्यसको लागि। हामीले 3.5 वर्षमा गरेका कामहरू लैजान्छौँ। यिनले गर्ने जनतालाई दिने धोका, आपद, विपद, तोबा के के छन् होइन, त्यो सबै कुरा अगाडि राख्छन्। जनताले त्यसलाई चाहिँ कम्पेरिजन गरेर हेर्नुहुन्छ नि, छानबिन गर्नुहुन्छ, नेकपा एमालेलाई फेरि खोज्नुहुन्छ।
भनेपछि जनतामा जानलाई एजेन्डाको कमी छैन।
केही कमी छैन हामीलाई जनतामा जानको लागि।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई र हाम्रो यो सरोकार टेलिभिजनको सबै टिमलाई हार्दिक हार्दिक धन्यवाद।
सरोकार टेलिभिजन।
नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति र अब दलमा देखिएको यो विभाजन पछाडिको एमालेको भविष्य लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता, सङ्घीय संसदका सांसद खेमप्रसाद लोहनी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।